सम्पूर्णमा सेवा सेवा यो हाम्रो चाहिँ भोलि हलेसी धाम जाने कार्यक्रम रहेको छ।
देउपा र त यति पनि आउँथेन, त्यो त चर्चेको कुरा होइन। मत घट्थ्यो, प्रत्यक्षतर्फ चाहिँ के हुन्थ्यो टुङ्गो छैन।
अहिले चाहिँ हामी सबैजना मिलेर लाखबत्ती खोल्ने क्रममा छौँ र यो चाहिँ यति धेरै लाखबत्तीहरू आमाले भिजाइसक्नु भएको छ भने आमाले अझै भिजाउने क्रममा जारी हुनुहुन्छ
पूर्वमा चाहिँ कम सम्भावना थियो। पूर्वमा त अहिले पनि त 3 सिट त हो जितेको।
लाखबत्ती। भोलि चाहिँ हामी यो सबै हलेसी धाममा गएर चाहिँ बाल्ने कार्यक्रम रहेको छ।
एमाले कति सिट ल्यायो?
यसो चाहिँ मेन हाम्रो आदरणीय मालती राई आमाले चाहिँ लखबत्ती बाल्ने यस्तो राम्रो कार्यमा चाहिँ मलाई पनि बोलाउनु भएको छ, सामेल गरिदिनु भएको छ आमै।
ताप्लेजुङ एमाले काङ्ग्रेसभन्दा पूर्व बढी ल्यायो होला पूर्वमा। ताप्लेजुङ अनि ऊ के अरे सङ्खुवासभा कसले जित्यो?
खोइ त हौ, खोइ त हौ,
हाँ,
सबैजनालाई के भन्नु, सबैजनालाई अब त्यहाँदेखि त भन्नै पाएन मलाई त।
सबैजना।
सङ्खुवासभा म भएकोमा आइरहन्थ्यो सन्तोष, म गाली गरिरहन्थेँ, जिल्ला सचिव हो त्यो त, उसले गर्दा
ओ बाउ यता हेर्नु त, बाउ यता हेर्नुहोस् त, बाउ यता हेर्नुहोस् त, आन्टी हजुर पनि हेर्नुहोस् ल।
ठिकै हो। अब हाम्रो
चाहिँ जम्मा जम्मी 1,08,000 बाँकी रहेको छ।
छ्याप भिजाइयो, ठ्याक्क पुग्थ्यो नि।
यति धेरै छ भने यो चाहिँ भोलि हामी हवन गर्न गइरहेछौँ।
ऊ रमजाले लाउँछ नि छ्याप्प छ्याप्प दिएको सुक्खा र।
आशाको दियोहरू बल्दैछ। फाइनली अब चाहिँ हामी खोटाङ आइपुग्न लाग्यौँ
त्यो माथिको कलर चाहिँ लाग्नु नपाएको क्या, त्यो कलर चाहिँ आगो लाग्नु नपाएको।
है।
महादेव अझै ठाउँमा आएर बसिदिनु भएछ होइन।
यहाँ चाहिँ अब वाउ, अब कत्रो ठुलो उयो रहेछ। ड्याडी हामी कहाँ आइपुग्न लाग्यौँ?
यो चाहिँ हामी ठ्याक्कै खोटाङको हामी हलेसी महादेव
खोटाङ महादेवमा आइपुग्न लागिसक्यौँ।
प्रवेशद्वारमा
प्रवेशद्वारमा आइपुग्यौँ र प्रवेशद्वारमा चाहिँ गाइजहरू पक्की ए गुम्बा एरिया,
तपाईँको यहाँ चाहिँ अब यो गुम्बाको एरिया हो 14।
गुम्बा एरिया पनि रहेछ। प्राकृतिक सुन्दरताले भरिपूर्ण क्षेत्र।
यहाँ सुन्दरताले भरिपूर्ण क्षेत्र, धेरै निकट ठाउँमा भगवान् आएर बसिदिनु भएर धेरै कुरो राम्रो भएको रहेछ।
भगवान् हजुर हजुर
अहिले धाम पनि नहुने भने यहाँ त कति जाँदो रहेछ होला यो धाममा।
अन्त अब चाहिँ हामी फाइनली हलेसी मन्दिर प्रवेश गर्नतर्फ लागिरहेछौँ। अब चाहिँ हामी हलेसी मन्दिर आइपुग्दाखेरि चाहिँ आइपुग्यौँ क्षेत्रमा।
भाइ
ओ my God, कस्तो दामी रहेछ यहाँ चाहिँ।
किन मौसममा हो?
बवाल राम्रो माथि चाहिँ।
हाम्रो दुधकोसी परियोजना, दुधकोसी हाइड्रो पावरको चाहिँ तपाईँको कार्यकारी निर्देशक भएर आएको।
त्यही त नि, बिरामी चिसोमा बस्नु भएको छ फेरि।
अनि जाडो भएको छ क्या मम्मी भने त अलिअलि भएको छ भने बाकुलो स्वेटर लानु भने कहिले मान्नुहुन्छ र?
कस्तो लागिरहेछ त मालती आमा आज? हजुर,
मेरो साइली आमा सासू हेर्नुहोस् त, मेरो माइली आमा,
साइली आमा, माइली आमा सबैजना
मेरो सासू मम्मीको बहिनीहरू माइली साइली आज भेला भएको हलेसीमा।
यता राम्री।
ए होइन, त्यो नम्बर सेभ गरिनँ कि चेक त गरेको।
फाइनली अब हामी चाहिँ मन्दिर प्रवेशको लागि रेडी भइसक्नु भएको छ। हुन्छ, म तेल यहीँ किनिहाल्छु नि त ल। ओम यङ श्री
भिजाएको आधी दिदी गरेर।
भिजाउनु त भिजाउनु।
हो, मैले भनेको नि।
ज्वाइँ पऱ्यो कि सम्धि सम्झिन पर्यो? मेरो त तपाईँको छोरी।